हर्क साम्पाङले धराने जनताको लागि दिनरात नभनिकन पापीहरूले यही पारीपट्टि आगो लगाइदियो पाइप डराउनको लागि, हर्क साम्पाङलाई गलत बनाउनको लागि आगो लगाइदियो अपराधीहरूले।
चाहिँ भोट चाहिँ एकदम के भन्छ माटोमा आँखा चिम्लेर 100मा 100% चाहिँ हामीले भोट चाहिँ माटोमा हाल्नुपर्छ भनेर म।
एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर देश र जनताको लागि निस्वार्थ राजनीति गर्ने भनेको एकमात्र हर्क साम्पाङ। कोही छ त्यस्तो? कोही छ? विश्वले यत्रो विकासित राष्ट्रले हेरिसक्यो, अमेरिका जस्तो ठुल्ठुलो राष्ट्रले हेरेर मान्यता प्राप्त दिइसक्यो हर्क साम्पाङलाई।
अहिले त पानी त एकदम राम्रो छ दाजु, रेगुलर आइरहेको छ पानी। अब योभन्दा अगाडि चाहिँ मेयर साहब नहुँदाखेरि चाहिँ उहाँ न अर्कै मेयर साहब हुँदाखेरि चाहिँ यो धरानलाई चाहिँ काकाकुलीको रूपमा बनाइसक्नु भएको थियो।
हो। छ नि यो।
पानीको अवस्था हाम्रोमा पहिलाको भन्दा धेरै राम्रो। जब हाम्रो हर्क साम्पाङले कोकाको 1 र 2 पानी ल्याउनु भयो, सबै जनताको सहकार्यमा, उहाँको होइन कार्यकालमा, उहाँको अगुवाईमा, सबैको पहल उहाँको अगुवाईमा हामीले
गरिसक्नु भयो।
हो हो।
ल्याएपछि एकदम पानी चाहिँ हाम्रो धरान 17 नम्बरमा एकदम पर्याप्त मात्रामा। पहिला हामीले पारी चुम्पुले भन्छ, त्यो चुम्पुले भन्नेमा सानो मूलको पानी त भित्रबाट माथिबाट निस्किएको त्यो पानीबाट चाहिँ हामी यसरी त्यो बाँसको टोकरी बनाएर यसरी थापेर पिउँथ्यौँ होइन। अनि यहाँ मगर कान्छा भन्छ, उहाँकोमा चाहिँ अब सरकारी धारा आउँथ्यो पहिला, त्यहाँ हामी जुट्नुपर्ने बाँच्नुपर्ने।
हो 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 हो।
अनि त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ हामी लाइन बसेर होइन, लाइन बस्दा बस्दै अब अरूले थाप्दा थाप्दै आफ्नो पालो नआउने पनि स्थिति थुप्रै हामीले बिहोरेको।
हो
अनि पछिल्लो स्थितिमा आएर जब हर्क साम्पाङ यहाँ स्थानीय तहको मेयर भइसके पछाडि उहाँको पहलमा कोकाबाट 1 र 2 पानी ल्याउनु भयो।
हो।
पहिला 1 ल्याउनु भयो, त्यसपछि फेरि +2 भयो। त्यस पछाडि हामी यहाँ लगभग लगभग एकदमै पानीको पर्याप्त मात्रामा हामी अहिले पानी चलाउन पाएको छौँ होइन।
प्रशस्तै छ
भनेपछि
एकदम प्रशस्तै मात्रामा चाहिँ अहिले हामी पानी युज
अहिले, प्रशस्तै छ।
पानी आइरहेछ, तपाईँकोमा पनि पानी मजाले आइरहेको होला अहिले त।
आइरहेको छ।
एकदमै।
दिउँसो पनि आउँछ पानी, दिउँसो पनि आउँछ।
मेरो चाहिँ कस्तो थियो भने पहिला हामी यो धरान झर्दाखेरि लगभग हामी झरेको चाहिँ 10 वर्ष जस्तो भयो होला। मैले पहिला सुरुमा यो धरानमा झर्दाखेरि सफारी चलाउँदाखेरि मेरो हर्क साम्पाङ आउँदाखेरि चाहिँ यो पानीको चाहिँ धेरै अब के अरे खाँचो थियो।
मैले म यहाँ छु, म अहिले भरे यहाँ आउन पनि बोल्नु केही कुरा।
अनि तपाईँको एक गाग्री पानीले खाना पकाउनु, लुगा भाँडा, अब लुगाहरू फाटो सबै धुनुपर्ने। अनि त्यतिखेर चाहिँ अब मेरो हर्क साम्पाङ चाहिँ अब यसपालिको भोट चाहिँ मलाई दिनु, म पानी ल्याउँछु पानी ल्याउँछु भन्नुहुन्थ्यो होइन।
तपाईँ पनि हालिदिनु।
त्यतिखेर पानी धेरै खाँचो पनि थियो। अनि अब यो 30-35 वर्षसम्म चाहिँ यो हाम्रो पुरानो नेताहरूले पानी ल्याउन नसकेको। अनि हाम्रो मेयर साहबले मेयर भएपछि कति 98 दिनमा चाहिँ पानी ल्याउनु भयो, धरानमा सबैलाई खुवाउनु भयो।
हो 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 हो।
र पहिला मेयर नहुँदाखेरि चाहिँ तपाईँको पानीको धेरै खाँचो थियो। र अहिले मेयर साहब आएपछि तपाईँको जे होस् 24 घन्टा पानी आउँछ, दिउँसो पनि आउँछ, राति बेलुका पनि आउँछ।
पानी आउँछ अहिले। ल अझै म अझै अब यो कुरो क्लियर गर्नलाई हाम्रो दिदीहरू अझै उहाँहरू त किचनमा बस्नुहुन्छ, कतिको पानीको समस्या छ अहिले तपाईँहरूको क्षेत्रतिर?
अहिले त पानी त एकदम राम्रो छ दाजु, रेगुलर आइरहेको छ पानी। अब योभन्दा अगाडि चाहिँ मेयर साहब नहुँदाखेरि चाहिँ उहाँ न अर्कै मेयर साहब हुँदाखेरि चाहिँ यो धरानलाई चाहिँ काकाकुलीको रूपमा बनाइसक्नु भएको थियो अरू नेताले चाहिँ।
हो।
तर हाम्रो हर्क साम्पाङ आइसकेपछि चाहिँ हामीलाई त्यस्तो महसुस छैन। सरकारी धारामा पहिले चाहिँ सरकारी धारामा पानी चोर्नु जानु पर्थ्यो होइन, पुलिसले खेदाउँथ्यो, त्यो क्याम्प गेटमा जानु पर्थ्यो।
हो।
अहिले चाहिँ त्यस्तो छैन।
भनेपछि अहिले घरमै मजाले पानी आउँछ।
अहिले चाहिँ घरमै राम्रोसँगले पानी आउँछ, सागसब्जी पनि मजाले लाउनु पाइन्छ होइन, धेरै राम्रो छ अहिले।
होइन, मेयर साहब धेरै बोल्यो काम गर्दैन भन्ने खालको कुरो आइराख्दाखेरि कस्तो लाग्यो तपाईँलाई चाहिँ त्यसो?
होइन, उहाँको बोली अब हामी हो नि त धराने जनता, हामीलाई थाहा छ नि त उहाँले कस्तो काम गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कसरी काम गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ भनेर हामीलाई थाहा छ नि त।
हो हो।
धेरै बोलेको होइन हो, यो वीर बुद्धिको बिर्को पो खोलिदिएको भनिदिनु न हौ, होइन?
अब अरू अरू ठाउँको मान्छेले त बुद्धिको के अरे त्यो बट्टाको बिर्को खोले जस्तै होइन, त्यसरी खोल्नु भएको त
दिमाग खोलिदिएको पो त होइन, त्यसरी पो त कहाँ धेरै बोलेको हो त।
हो हो।
धेरै बोल्नु भएको
जबसम्म सुन्दैन त तबसम्म बोल्नै पर्यो नि त होइन।
हो हो
जबसम्म राम्रो कुरा सुन्दैन त तबसम्म नबोली भयो।
हो हो।
जबसम्म हेरेको त्यो लेखेको
लेखेको हेर।
हेर्दैन।
हेर्दैन तबसम्म त लेखेको लेखेकै गर्छ नि हर्क साम्पाङ।
हो हो
आज फेसबुकको माध्यमबाटै के भन्छ नगर प्रमुख भएको हो होइन।
हो हो हो
के भन्छ आज बोलेरै नगर प्रमुख भएको मान्छे हो। थोरै के भन्छ धेरै बोलेको होइन क्या, जनताको बुद्धिको बिर्को पो खोलिदिएको त, कहाँ धेरै बोलेको, कसले भन्यो धेरै बोलेको होइन। म भन्न चाहन्छु हर्क साम्पाङ जस्तो निस्वार्थ देश र जनताको लागि कोही राजनीति गर्ने मान्छे छ भने हर्क साम्पाङ मात्र हो। सुम्निमा पारुहाङ धरती माताको कसम खाएर लागि पर्ने कोही माइकलाल छ भने आओस् न,
यो देशलाई बनाउँछु भनेर
त्यस्तो मान्छे छ भने आओस् हामीसँग, मसँग टक्कर गर्न आओस्। म तपाईँको यो के भन्छ तपाईँको कुन च्यानलबाट म चुनौती दिन चाहन्छु। कोही छ धरती माताको कसम खाएर,
पक्कै पनि
पाथिभराको कसम खाएर
सुम्निमा पारुहाङको कसम खाएर, मठ मन्दिरको कसम खाएर एक पैसा भ्रष्टाचार गर्दिनँ भनेर देश र जनताको लागि निस्वार्थ राजनीति गर्ने भनेको एकमात्र हर्क साम्पाङ। कोही छ त्यस्तो? कोही छ? विश्वले यत्रो विकसित राष्ट्रले हेरिसक्यो, अमेरिका जस्तो ठुल्ठुलो राष्ट्रले हेरेर मान्यता प्राप्त दिइसक्यो हर्क साम्पाङलाई। चान्चुने कुरा छ? 10 वर्ष एक्लै युद्ध गरेर मेयर पद खाने भनेको चान्चुने कुरा हो? जोकिङ हो यो। ब्रिटिसले ल्याउन नसकेको पानी धरान जनताले लिएर खायो। केन्द्र सरकारको के भन्छ एक पैसा, स्थानीय सरकारको 1 रुपियाँ पैसा बिना सहयोग र श्रमदानमा लिएर धरान जनताले खुवाएर छोड्यो। उसले जे उसको चुनावी एजेन्डा थियो, जे बोलेको थियो त्योभन्दा बढी काम गरेर देखायो।
काम गरेर देखाइदिनु भयो।
धराने जनताको होइन, विश्व नेपाल अधिराज्यभरको जनताको मन जितेर काम गर्ने नेता मध्येको एक हो क्या हर्क साम्पाङ। चान्चुने मान्छे हो, चान्चुने सोचेको छ। जहाँ भयो एक दिन के भन्छ एक्लै एक दिन घुम्दा त मान्छे थाक्छ भने 10 वर्ष एक्लै घुम्नु, जनताको बुद्धिको बिर्को खोलेर जनतालाई सचेत बनाउने मेयर हो हर्क साम्पाङ। त्यतिकै के भन्छ अर्काको देशदेखि ऋण लिएर जनतालाई चाहिँ ऋणको भारी बोकाएर होइन के भन्छ मेयर खाने प्रधानमन्त्री हुने हो हर्क साम्पाङ। हर्क साम्पाङ त निस्वार्थ जनताको बुद्धिको बिर्को खोलिदिएर जनतालाई सक्षम बनाएर होइन जनताले भोट दिएर जित्ने मान्छे हो हर्क साम्पाङ।
भनेपछि देश र जनताको लागि होइन मरिमेट्ने मान्छे हो।
मरिमेट्ने यत्रो हेरिरहेछ त मान्छेले, मैले भनिराख्नु पर्दैन, आँखा नफुटेको मान्छेले हेरिरहेको छ त। यत्रो बादल लरी मन ठाउँबाट लिएर खुवायो त धरान जनतालाई। काठमाडौँको के भन्छ त्यो मेलेम्चीको पानी हेर्नु त कति वर्ष पुगिसक्यो, कति अरब खर्च भइसक्यो, ल्याइ पुऱ्याएको छ आजसम्म?
25 किलोमिटर मात्रै छ त्यसको डिस्टेन्स, अहिले पनि ल्याएको छैन।
होइन ल्याइसकेको छ पानी, अनि अहिले पनि ल्याइसकेको छैन। 25 किलोमिटर 42 किलोमिटर बाहिर पनि ल्याइ पुऱ्याउनु चान्चुने कुरा हो यो, जोकिङ हो होइन। त्यो पनि यस्तो जटिल ठाउँबाट यत्रो के भन्छ तपाईँको बादल लरी मर्छ त्यो ठाउँमा कोही भिजिट गर्छ भने नि भिजिट गर्नु सक्दैन क्या।
उहाँले
म लगेर जान्छु भन्नु।
त्यस्तो ठाउँबाट हर्क साम्पाङले धराने जनताको लागि दिनरात नभनिकन पापीहरूले यही पारीपट्टि आगो लगाइदियो पाइप डराउनको लागि, हर्क साम्पाङलाई गलत बनाउनको लागि आगो लगाइदियो अपराधीहरूले होइन। त्यो अपराधीहरूको एक दिन एक दिन तिनीहरूको पनि दिन आउँछ। किनभने यत्रो पानी भनेको तपाईँको एक ठाउँदेखि अर्को ठाउँ सर्नु सक्ने सासीलाई मात्र होइन, सर्नु नसक्ने रुखपातले पनि चाहिने कुरा हो। त्यस्तो चिज हर्क साम्पाङले यत्रो जितेको 2-3 दिनदेखिको निरन्तरता लागि परेर 92 बित्दा ल्याइ पुऱ्याउनु भनेको चान्चुने कुरा हो होइन। अनि त्यस्तो जनताले खाइरहेको पानी चाहिँ त्यो पानी त उसले पनि खान्छ होला नि त, अपराधीले पनि खान्छ होला नि त होइन। अनि त्यो हर्क साम्पाङलाई नराम्रो बनाउनको निम्ति अनि त्यो आगो लगाइदिने। सुन सुनै हो, रिसले कुर्दा नि सुन सुनै हुन्छ होइन, मायाले कुर्दा पनि फलाम फलाम नै हुन्छ। गुँडो भनेको कागतीको गुँडो भनेको अमिलो दिनु हो, त्यसलाई जति मायाले निचोर्दा पनि अमिलो आउँछ, रिसले निचोरे पनि अमिलो आउँछ।
अमिलै आउँछ।
उखुको गुण भनेको गुलियो जुस दिनु हो, त्यसलाई जति रिसले निचोरे पनि गुलियो दिन्छ, मायाले निचोरे पनि गुलियो दिन्छ। हर्क साम्पाङको गुण भनेको चाहिँ जसले जे भने पनि देश र जनताको लागि निस्वार्थ राजनीति गर्ने एउटा व्यक्ति हो र देशको भलो र जनताको भलो चिताउने एउटा व्यक्ति हो।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि हाम्रो दिदी बोल्दै हुनुहुन्थ्यो पानीको विषयमा। पानी भनेपछि अहिले किचनमा मजाले आइरहेछ।
मैले पो ओभरटेक गर्नु
ठिक छ, ठिक छ, मजाले आइरहेछ।
हजुर, मजाले आइरहेको छ त।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अब?
हजुर,
जाँदा जाँदा।
हामीले चाहिँ यसपालि चाहिँ भोट चाहिँ एकदम के भन्छ, माटोमा आँखा चिम्लेर 100मा 100% चाहिँ हामीले भोट चाहिँ माटोमा हाल्नुपर्छ भनेर म सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है त। ल, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद हजुर। ल, thank you.